पछिल्लो समय बुढानीलकण्ठ नगरपालिकाले केही सहयोग गर्न थाले पनि संस्था अझै भाडाको जग्गामै सीमित छ। आफ्नो भवन होस्, बालबालिकाका लागि सुरक्षित र स्थायी संरचना बनोस्, यो डेन्डी शेर्पाको लामो समयदेखिको सपना हो।
सपना त यो मेरो संस्थालाई दीर्घकालीन रूपमा स्थापना गर्नु पाए हुन्थ्यो भन्छु, किनभने म अहिले एउटा व्यक्तिको जग्गामा बाल लिएर भाडामा लिएर बसेको छु, लिजमा बसेको छु। यो त दीर्घकालीन ऊ त योजना होइन। त्यस कारणले अब केही समयमा सक्यो भने कहीँतिर चाहिँ अथवा जग्गा दान दिने मान्छेहरू पायो भने अझ उत्तम। कोही जग्गा दान दिने मान्छे पायो भने बरु बिल्डिङ बनाउनुलाई म आफै सङ्घर्ष गरेर म आफै स्रोत जुटाउँथेँ। तर अहिले त्यो जमिनकै अभावले हामी चाहिँ भाडामा बस्नु परेछ। यति जग्गा चाहिँ नि पायो भने, यतिकै क्षेत्रफलको हामीले 3-4 रोपनी जग्गा पायो भने चाहिँ हामी सबै योभन्दा अझ बढी सर्भिसहरू दिने, हामी चाहिँ अब वृद्ध आश्रमदेखि लिएर तपाईँको यो विभिन्न तपाईँको स्वास्थ्य सेवादेखि लिएर सबै गर्ने चाहिँ मेरो एकदमै इच्छा छ।